नमस्कार, लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। कोभिड-19 को संक्रमण वा भनौं यसको महामारी विश्वमा नै फैलिसके पश्चात नेपाल सरकारले मुलुकलाई लकडाउन गरेको आज 15 दिन पुगिसकेको छ। सरकारले चैत्र 11 गतेदेखि सुरुमा चैत्र 18 सम्म, त्यसपश्चात चैत्र 25 र अब फेरि तेस्रो पटक समय थप गरेर वैशाख 3 गतेसम्मका लागि लकडाउन गरेको छ। कोभिड-19 को संक्रमितहरू नेपालमा अहिलेसम्म जम्मा 9 जना पुष्टि भइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ र थप संक्रमण नहोस् भन्नका लागि सरकारले मुलुकलाई लकडाउन गरेको आज 15 दिन पुगिसकेको छ। सोमबार मात्रै मन्त्री परिषदको निर्णय बसेर सरकारले तेस्रो पटक समय अवधिलाई थप गरेको छ र सरकारले अन्य प्रकारका निर्णयहरू पनि यसमा गरेको छ। जस्तै मन्त्री परिषद बैठकले कोरोना संक्रमितको उपचारमा खटिने निजी अस्पतालका चिकित्सकहरूलाई पनि सरकारी कर्मचारी सरह नै सेवा सुविधा दिने पनि निर्णय गरेको छ र अबको आजको 15औं दिनसम्म आइपुग्दाखेरि सरकारले अबको लकडाउन अझ विशेष गरी कडाई गर्ने पनि बताएको छ। मन्त्री परिषदको निर्णयलाई अब सरकारले लागू गरिरहँदाखेरि सोमबार बसेको मन्त्री परिषद बैठकले थप के के निर्णय गर्यो, अब हामी यहाँहरूलाई त्यसतर्फ जोड्दैछौँ।
कोभिडको अन्तर्राष्ट्रिय संक्रमणलाई रोक्ने, व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय सीमा नाकाहरूबाट हुने आवागमन रोक्ने र खुला सीमाबाट पनि हुने आवागमन रोक्ने जुन निर्णय गरिएको थियो, त्यसलाई पनि 2077 साल वैशाख 3 गते राति 12 बजेसम्मको लागि बढाइएको छ। यो सन्दर्भमा आवागमन रोके पनि ढुवानी, अति आवश्यक वस्तुहरूको ढुवानी यथावत राख्ने भन्ने निर्णय भएको छ। तेस्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय भएको छ। चौथो चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूलाई अहिलेको कोरोना रोकथाममा परिचालन गर्न र खास गरी क्वारेन्टाइनमा नागरिकहरू जो बस्नुपर्ने हो बसे नबसेको हेर्न र अरू पनि स्वास्थ्य सेवाको कामलाई उत्प्रेरित गर्नको लागि एक पटकको लागि प्रति व्यक्ति 1500 प्रोत्साहन स्वरूप रकम उपलब्ध गराउने भन्ने निर्णय भएको छ। स्वास्थ्यकै सन्दर्भमा अर्को एउटा निर्णय भएको छ, त्यो चाहिँ निजी क्षेत्रका चिकित्सकहरूले पनि सरकारी अस्पतालहरूमा आएर काम गर्न चाहेमा र उनीहरूले काम गर्न खोजेमा सम्बन्धित तह अनुसार मिलान गरेर काम गर्नको लागि अवसर दिने र उहाँहरूले पाउने सुविधा सरकारी चिकित्सकले पाउने सरहको हुनेछ र उहाँहरूको तह पनि त्यसै अनुसार मिलाइनेछ।
कोभिड-19 ले महामारी लिइरहेको छ विश्वमा, तर हाम्रो देश नेपालको बारेमा कुराकानी गर्नुपर्दा अहिलेसम्म एउटा प्रारम्भिक चरणमा रहेको र अहिलेसम्म संक्रमितको संख्या 9 पुगे पश्चात हामी दोस्रो चरणमा छौँ। अझै पनि उच्च सतर्कता अपनाउनु पर्छ भनेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले आम नागरिकलाई पटक पटक आग्रह पनि गरेको छ र नेपाल सरकारले लकडाउन गर्नुको मुख्य उद्देश्य पनि यही नै रहेको छ। अहिलेसम्म मुलुकभरिमा कोरोना संक्रमित भएर ज्यान गुमाउनेको संख्या लगभग 75,000 पुगिसकेको छ भने धेरै मानिसहरू यसबाट निको भएर उपचार पश्चात घर पनि फर्किएका छन्। कोभिड-19 लाग्ने बित्तिकै यसबाट मान्छे मर्ने होइन, यद्यपि सतर्कता अपनाएर हामीले यसको संक्रमणलाई केही कम अवश्य गर्न सक्छौँ। यसका लागि नेपाल सरकारले संयमित हुनका लागि र सतर्कता अपनाउनका लागि पनि आम सर्वसाधारणलाई अपील गरिरहेको छ। कोभिड-19 को सन्दर्भलाई लिएर यति बेलामा समाजमा विभिन्न प्रकारका भ्रामक समाचारहरू पनि सम्प्रेषण भइरहेका छन् र यसको खण्डन जनसंख्या तथा स्वास्थ्य मन्त्रालयले गरिरहेको छ। अहिलेसम्म 15औं दिनसम्म आइपुग्दा लकडाउनको 9 जना संक्रमित फेला परेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरिरहँदाखेरि अब सरकारले देशभरि विभिन्न 10वटा स्थानमा कोरोना भाइरसको नमुना परीक्षण सुरु गरेको छ भने नियमित पत्रकार सम्मेलन गरेर सोमबार काठमाडौँ सहित धरान, पोखरा, बुटवल लगायत यस्ता कुन कुन क्षेत्रमा अब कोरोनाको परीक्षण हुनेछ सो विषयमा जानकारी पनि दिएको छ, जसलाई स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी गराउनु भएको छ।
उपत्यकाको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जम्मा 1697वटा हालसम्म टेस्ट भएका छन्। आज हिजोदेखि थप 3वटा ठाउँमा टेस्टहरू सुरु भएको छ। ती ठाउँहरूमा धुलीखेल, भरतपुर र भैरवा गरेर 3 ठाउँमा यो रियल टाइम पिसिआरबाट टेस्ट गर्ने नमुना परीक्षण चाहिँ कोभिड-19 को सुरु भएको छ।
त्यसरी हाम्रो उपत्यका बाहिर 9वटा ठाउँमा सुरु भएको अवस्था छ र काठमाडौँ उपत्यका सहित गर्ने हो भने देशभरका 10वटा ठाउँबाट अहिले यो कोभिड-19 संक्रमणको नमुना परीक्षण भइरहेको छ। अहिले हिजो पनि मैले भनेको थिएँ, सुदूरपश्चिमको कैलाली र कञ्चनपुर र बागलुङ जिल्लाबाट सुरु गर्ने गरी त्यहाँ रहेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जो कैलाली र कञ्चनपुरमा क्वारेन्टाइनमा हुनुहुन्छ त्यहाँहरूको
आदरणीय दर्शकवृन्द, यति बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले राष्ट्रको नाममा सम्बोधन गर्नुहुँदैछ। उहाँले बालुवाटारबाट सो सम्बोधन गर्न लाग्नु भएको हो। कोभिड-19 का लागि सरकारले यो संक्रमणलाई बढ्न नदिनका लागि के कस्ता रणनीतिहरू ल्याउँदैछ, के के प्रकारका कामहरू गर्दैछ भन्ने विषयमा उहाँले जानकारी दिँदै हुनुहुन्छ। अब हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारणतर्फ जोड्न गइरहेका छौँ।
13 लाखभन्दा बढीमा संक्रमण फैलिएको छ। म यस महामारीमा ज्यान गुमाउने नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। संक्रमितहरू निको भएर घर फर्किन सक्नुहोस् भन्ने कामना व्यक्त गर्दछु। हाम्रो पुस्ताले भोगेको सर्वाधिक गम्भीर चुनौती मध्येको यस महामारी विरुद्ध कठिन लडाईँमा रहेका सबै राष्ट्र र समुदायहरूप्रति नेपाली जनताको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्दछु। नेपाल पनि कोरोना विरुद्धको लडाईँमा होमिएको छ। देशमा संक्रमणको पहिलो केस पहिचान भएदेखि यता तपाई हाम्रो साझा प्रयत्नले संक्रमितहरूको संख्या 9 जनामा मात्र सीमित गर्न सकिए तापनि हामी अझै पनि उच्च जोखिममा छँदैछौँ। 2 सातादेखि मुलुक लकडाउनमा छ। यसबाट तपाईहरूमा पर्न गएको असुविधाप्रति म संवेदनशील छु। दैनन्दिन ज्यालादारी गरेर गुजारा गर्नुपर्ने श्रमिकहरू सर्वाधिक मर्कामा हुनुहुन्छ। धेरै व्यवसायीहरूले आफ्नो व्यवसाय बन्द गर्नु परेको छ। विद्यार्थीहरूको पढाइ छुटेको छ। जेलमा यन्त्रणापूर्ण वर्षहरू र लामो एकान्तवास बिताएको मैले लामो समय एकान्तवासमा बस्दाको कठिनाईलाई सहजै अनुभूत गर्न सक्छु। तर नियन्त्रणका लागि हालसम्म कुनै खोप र उपचारका लागि कुनै औषधि पत्ता नलागेको यस महामारी विरुद्ध लकडाउन अपरिहार्य कदम हो भन्ने तपाई हामी सबैलाई थाहा छ। लकडाउनकै कारण महामारीलाई फैलिन नदिने हाम्रो प्रयासमा ठूलो सहयोग पुगेको छ। तर समस्या अझै यथावत छ र थप सावधानी अपनाइएन भने अझ भयावह बन्न सक्ने खतरा पनि छँदैछ। त्यसैले आजबाट थप 8 दिनका लागि लकडाउनको अवधि बढाउन हामी बाध्य भएका छौँ। सबै कठिनाईहरू झेलेर यस अभियानमा पूर्ण साथ दिनुहुने तपाईहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै बाँकी अवधिका लागि पनि यस्तै धैर्यता र सहयोगका लागि अनुरोध गर्दछु। सीमित पूर्वाधार, स्वास्थ्य सामग्री तथा उपकरणका कमीको बावजुद चिकित्सक, स्वास्थ्यकर्मी तथा अग्रिम मोर्चामा संलग्न सबै राष्ट्रसेवकहरूले देखाउनु भएको कर्तव्यपरायणता अत्यन्तै सराहनीय छ। हाम्रै स्वास्थ्य रक्षाका लागि सुरक्षाकर्मीहरू दिउँसोको चर्को घाम होस् या रातिको अँध्यारो निरन्तर सेवामा खटिरहनु भएको छ। मित्र राष्ट्रहरूबाट प्राप्त सद्भाव एवं कतिपय अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूले नेपालले चालेका कदम कतिपय विकसित मुलुकको तुलनामा समेत प्रभावकारी रहेको भनेर गरेको विश्लेषणले तपाई हामीलाई यस महामारी विरुद्ध लड्न थप हौसला मिलेको छ। यस्ता सङ्कटका बेला प्रदेश सरकार र स्थानीय तह एवं जनप्रतिनिधिहरूको भूमिका कति प्रभावकारी हुँदो रहेछ भन्ने स्पष्ट देखिएको छ। म आफ्नो तहमा संक्रमण फैलिन नदिन र विपन्न परिवारहरूलाई राहत पुर्याउन अहोरात्र खटिरहनुभएका जनप्रतिनिधिहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस क्रममा स्थानीय समुदायहरू र सामाजिक सङ्घ संस्थाहरूको क्रियाशीलता पनि उल्लेखनीय रहेको छ।
बाहिरबाट आएका संक्रमितबाट स्थानीयमा सरेको संक्रमण एकजनामा देखिएसँगै हामी महामारीको दोस्रो चरणमा प्रवेश गरेका छौँ। यसले थप सजगता र सावधानीको माग गरेको छ। महामारीका विरुद्ध सरकारले रोकथाम, नियन्त्रण र उपचारको तीन सूत्रीय विधि अपनाएको छ। कोभिड-19 अथवा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले समग्र कामको अगुवाई गरिरहेको छ। यसका अतिरिक्त आम जनसमुदाय, राजनीतिक कर्मी, राष्ट्रसेवा कर्मचारी, सुरक्षा निकाय तथा स्वास्थ्य कर्मीहरूको संयुक्त कमान्डको रूपमा कोरोना सङ्कट व्यवस्थापन केन्द्र CCMC स्थापना गरिएको छ। यसले युद्ध स्तरमा कामको समन्वय, निर्देशन र सम्पादन गर्छ। पहिचान गर्ने, परीक्षण गर्ने र उपचार गर्ने सबै कामलाई समन्वयात्मक ढङ्गले सम्पादन गर्न यसका चार संरचना खडा गरिएको छ। बिरामी ओसार पसारको उपयुक्त व्यवस्था गरिएको छ। CCMC हामी सबैको साझेदारीमा सञ्चालन हुने संरचना हो। मुख्यमन्त्रीको संयोजनमा प्रदेश तहमा र स्थानीय तहको वडा स्तरसम्म यस संरचनाको सञ्जाल निर्माण गरिएको छ। स्थानीय तहका वडा स्तरसम्म वडा अध्यक्षको संयोजकत्वमा हुने संयन्त्रले आफ्नो वडामा सरकारद्वारा घोषित राहत वितरण गर्नेछ। बिरामी छन् छैनन्, औषधि उपचार पाए पाएनन्, बेरोजगार विपन्नहरूले खान पाए पाएनन्, त्यसको अनुगमन तथा व्यवस्थापन समेत गर्नेछ। मुलुकभर हाल 30,566 जनालाई राख्न सकिने गरी क्वारेन्टाइन केन्द्रको व्यवस्था गरिएको छ। 9,168 जना क्वारेन्टाइनमा यति बेला हुनुहुन्छ। 3,259 क्षमताको आइसोलेसन बेड तयार गरिएको छ। हाल त्यहाँ 95 जना उपचाररत हुनुहुन्छ। सरकार सकभर संक्रमण फैलिन नदिन र फैलिहालेको अवस्थामा पनि त्यसलाई नियन्त्रण गर्न पूर्ण तयारीमा जुटेको छ। यस अवधिमा सातै प्रदेशबाट पोलिमरेज चेन रियाक्सन PCR प्रविधिबाट परीक्षण सुरु गरिएको छ। हिजोसम्म 1890 जनाको परीक्षण गरिसकिएको छ। सातै प्रदेशका 10 परीक्षण केन्द्रबाट परीक्षणलाई तीव्रता दिनुका साथै संक्रमणको उच्च जोखिममा रहेका जिल्लाहरूमा द्रुत परीक्षण ऱ्यापिड डिटेक्सन टेस्ट RDT विधि मार्फत हजारौंको नमुना परीक्षणको तयारी अगाडि बढाइएको छ। सातै प्रदेशमा उपचारमा आवश्यक पर्ने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE पुरा सेट 1048 थान, गाउन 11,819 थान, N95 mask 4,345 थान, मास्क 5,65,261 थान सहित आवश्यक विभिन्न स्वास्थ्य सामग्रीहरूको व्यवस्था मिलाइएको छ। भेन्टिलेटर सहित अपुग स्वास्थ्य सामग्री तथा उपकरणको थप प्रबन्ध गरिँदैछ। दिदीबहिनी तथा दाजुभाइहरू, यसबीच हजारौंको संख्यामा नेपालीहरू घर फर्किनु भएको छ। उहाँहरूमध्ये कतिपयले क्वारेन्टाइनमा बस्न गरिएको आग्रह र प्रबन्धहरूलाई ध्यान नदिएकोले चिन्ता थपिएको छ। उहाँहरूलाई पुनः आग्रह छ, सो घोषणा गरेर जनप्रतिनिधिहरू र स्वास्थ्य कर्मीहरूको सम्पर्कमा जानुहोस्। तपाईहरूको लापरवाही स्वयं तपाईँको परिवार र सिङ्गो समुदायका लागि निकै महँगो पर्न सक्छ। नेपालमा लकडाउन सुरु भएपछि नेपाल भारत सीमा नजिक आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्नु परेको अप्ठ्यारो र उहाँहरूको भावनालाई हामीले बुझेका छौँ। तर सङ्क्रमणको जोखिमलाई न्यून गर्न हामीले अन्तर्राष्ट्रिय सीमामा आवत जावत बन्द गर्नै पर्ने बाध्यता छ। भारत सरकारसँग समन्वय गरी सीमाको पारिपट्टि रहनुभएका 2147 नेपालीहरूलाई उतै क्वारेन्टाइनमा राखिएको छ। सीमाको वारिपट्टि रहेका करिब 700 भारतीय नागरिकहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। लकडाउनलाई प्रभावकारी बनाउन र सम्भावित संक्रमणलाई सकेसम्म सानो घेरामा सीमित गर्न सरकारले यो उचित उपाय अपनाएको हो भन्ने सबै देशवासीले महसुस गर्नु नै भएको छ। निश्चित अवधि पूरा गरेपछि स्वास्थ्य परीक्षण गरेर उहाँहरूलाई देशभित्र भित्र्याइनेछ। विश्वव्यापी रूपमा संक्रमण फैलिँदै जाँदा विदेशमा रहनुभएका कतिपय नेपालीहरूमा पनि संक्रमण देखा परेको छ। केहीको दुखद निधन समेत भएको छ। लाखौंको संख्यामा विदेशमा रहेका नेपालीहरू आफ्नो स्वास्थ्य सुरक्षालाई लिएर, रोजगारी अथवा पढाइलाई लिएर र समग्र भविष्यलाई लिएर चिन्तित हुनुहुन्छ। सङ्कटको यस घडीमा हाम्रो सहानुभूति, साथ र सद्भाव उहाँहरूप्रति छ। हाम्रा दूतावास र मिसनहरू प्रवासी र गैर आवासीय नेपालीहरूका समस्या समाधानमा क्रियाशील छन्। गैर आवासीय नेपाली सङ्घ लगायत सामुदायिक संस्थाहरूले पनि सक्दो सहयोग गरिरहेका छन्। विदेशमा रहेका नेपालीहरूको स्थितिका बारेमा सम्माननीय राष्ट्रपतिज्यू स्वयंले नेपाली दूतावासहरू मार्फत जानकारी लिइरहनु भएको छ। नेपाली श्रमिक बहुल रहेका विभिन्न मुलुकका प्रधानमन्त्रीहरूसँग मैले टेलिफोन संवाद सुरु गरेको छु। परराष्ट्र मन्त्रालयले निरन्तर आवश्यक समन्वय र सहजीकरण गरिरहेको छ। मेरो आग्रह छ, सङ्कटको वर्तमान घडीमा जो जहाँ छौँ त्यहीँ सुरक्षित रहौँ। सङ्कटका काला बादल अवश्य हटेर जानेछन्। विश्वव्यापी महामारी विरुद्ध अन्तर्राष्ट्रिय सहकार्य र समन्वयको खाँचो छ। विश्वव्यापी सङ्कटको घडीमा आफ्नो सरहदभित्र रहेका स्वदेशी र विदेशी नागरिक सबैलाई सुरक्षा र संरक्षण गर्ने दायित्व सबै सरकारहरूको हो। नेपालले सीमित साधन स्रोतका बावजुद नेपालमा रहेका विदेशी नागरिकहरूको सक्दो हेरचाह गरिरहेको छ। हाम्रो विश्वास छ, असहज घडीमा विदेशमा रहेका नेपाली समुदायले पनि सम्बन्धित सरकारहरूबाट माया र संरक्षण पाउनेछौँ। आउने दुई साता सायद हाम्रा लागि थप चुनौतीपूर्ण हुन सक्छ। यो अवधि कोरोनाको लक्षण प्रकट हुने अवधि मात्रै होइन, समुदायमा फैलिने उच्च जोखिमको अवधि पनि हो। त्यसैले महामारीको संक्रमण फैलिन नदिन हाम्रा सारा प्रयास केन्द्रित गरिनेछ। यसै हप्ताबाट प्रयोगमा ल्याइएको ऱ्यापिड डिटेक्सन टेस्ट किटले समुदायमा संक्रमणको स्थिति पहिचान गर्न सघाउने विश्वास गरेका छौँ। यस परीक्षण मार्फत सम्भावित संक्रमणको स्क्रिनिङ गर्ने र दोहोरो परीक्षणबाट संक्रमित भए नभएको सुनिश्चित गरिनेछ। समुदाय स्तरको परीक्षणको लागि उच्च स्तरीय निर्देशक समिति र सीसीएमसीले सम्भावित जोखिम रहेका जिल्ला र क्षेत्र तय गरी जनशक्ति परिचालन गरिसकेको छ। थप सुनिश्चितताका लागि क्वारेन्टाइनमा तोकिएको अवधि पूरा गरेकाहरूको समेत परीक्षण गरिनेछ। यसका लागि यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गरेका छौँ। केही दिनभित्रै हामी कोरोना भाइरसलाई पछ्याउने र त्यो कता कता पुगिरहेको छ र त्यसको सम्भावना के छ भन्नका निम्ति नयाँ ट्रेसिङ एपको पनि सुरुवात गर्ने विचार गरिरहेका छौँ। महामारीको बेला रोजगारी गुमाएर कोही पनि श्रमिक भोकै पर्नु नपरोस् भनेर सरकारले स्थानीय तहहरूको संयोजनमा राहत वितरण गरिरहेको छ। अर्थतन्त्रलाई गतिशील राख्न आवश्यक सुरक्षा विधि सुनिश्चित गरी कतिपय मेगा प्रोजेक्टहरूको निर्माण जारी राखिएको छ। सरकारले कृषि कार्यलाई निरन्तरता दिने उपयुक्त उपायको खोजी गरेको छ र अवलम्बन गरिरहेको छ। म विश्वास दिलाउन चाहन्छु, सङ्कटको बेलामा पनि र सङ्कटपछि पनि सरकार तपाईहरूसँगै रहेर नेपालको आर्थिक विकासलाई गति दिन क्रियाशील हुनेछ। दिदीबहिनी तथा दाजुभाइहरू, महामारी विरुद्धको यो युद्ध चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको नेतृत्वमा लडिने विशेष प्रकृतिको लडाईँ हो भन्ने हामीलाई थाहा छ। आजसम्मको तपाईहरूको भूमिकाले महामारीलाई नियन्त्रण गर्न मुलुकलाई राम्रो सफलता मिलिरहेको छ। अबको लडाईँको जित तपाईहरूको हौसला, विशेषज्ञता र कर्तव्यनिष्ठतामा अडेको छ। तपाईहरूको आँटको आधारमा नै सरकारले कुनै पनि कदम दृढताका साथ चाल्न सक्दछ।
यसैलाई ध्यानमा राखी उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूलाई ड्युटीमा रहेका सुरक्षाकर्मी सरह नै संरक्षण गर्ने निर्णय सरकारले यसअघि नै गरिसकेको छ। राहत तथा सुविधाको हकमा उपचारको पहिलो घेरामा रहनेहरूलाई 100%, दोस्रो र तेस्रो घेरामा रहनेलाई 75 र 50% भत्ता यसअघि नै घोषणा गरिसकिएको छ। आवश्यक सुरक्षा उपकरणको व्यवस्था सहित 25 लाख बराबरको बिमाको व्यवस्था पनि सरकारले तपाईहरूको समग्र सुरक्षाका लागि गरेको छ। चिकित्सक टिमसँगै अग्रभागमा रही काम गरिरहेका सबै सुरक्षा निकायका सम्बन्धित व्यक्तिहरू, राष्ट्रसेवक कर्मचारीहरू, ड्राइभर, हेल्पर, सफाई कर्मचारी लगायत कोरोना भाइरसका विरुद्धको उपचारमा संलग्न सबै श्रमिकहरूको भूमिका चिकित्सकीय टिमका सदस्य सरह नै महत्त्वपूर्ण हुने हुँदा सोही सरह भत्ता बिमा सहित सरकारले तपाईहरूको समग्र सुरक्षाको बन्दोबस्त गर्नेछ। यस अभियानमा परिचालन हुने समुदायमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेवीहरूलाई रु 1500 भत्ताको थप व्यवस्था गरिएको छ। गत चैत्र 7 गतेको सम्बोधनमा मैले यस महामारीसँग जुझ्नका लागि हाम्रो आफ्नै व्यवहार र दैनिकीमा परिवर्तन गर्न आग्रह गरेको थिएँ। यतिखेर जीवनकी वैयक्तिक स्वतन्त्रता जस्ता प्रश्नमा अल्मलिनु हुँदै हुन्न भन्नेमा जोड दिन चाहन्छु। जीवनको रक्षा नै सबैभन्दा महत्त्वपूर्ण मानवाधिकार हो र विश्व मानव जाति र मानवीय सभ्यताको रक्षा आजको विश्वको प्राथमिक महत्त्वको काम हो भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। यो हामी सबैको साझा लडाइँ हो र समाजको हरेक सदस्य यस लडाइँमा आफै एउटा सिपाही हो भन्ने कुरा हामीले मनन गर्न सक्नुपर्दछ। यसो गरेर हामीले कोरोना भाइरसलाई परास्त गर्न सक्दछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, यस खालको महामारीसँग जुझ्न समग्र विश्वको तयारी पर्याप्त रहेनछ भन्ने कुरा आज प्रत्यक्ष देखिएको छ। मानव सभ्यतामा उच्च लगानी गर्ने नयाँ विश्व प्रणालीको आवश्यकता टड्कारो बनेको छ। विकसित, सम्पन्न र सुदृढ स्वास्थ्य प्रणाली भएका देशहरूलाई समेत आछु आछु पारिरहेको यस महामारी विरुद्ध जुझ्न हाम्रो जस्तो सीमित साधन स्रोत भएको मुलुकलाई हम्मे हम्मे पर्नु स्वाभाविकै हो। यति बेला सबैभन्दा ठूलो चुनौती स्वास्थ्य उपकरणहरूको आपूर्तिमा परेको छ। मागको तुलनामा आपूर्ति कम हुँदा स्वास्थ्य सामग्री खोसाखोस भएको र विभिन्न मुलुकबीच आरोप प्रत्यारोप समेत चलिरहेको छ। नागरिकको जीवन रक्षा भन्दा महत्त्वपूर्ण कुरा अरू हुन सक्दैन। सामान्य अवस्थाका लागि बनेका नियमित प्रक्रियाहरू यस्तो असामान्य अवस्थाका लागि पर्याप्त हुँदैनन्। त्यसैले स्वास्थ्य उपकरणको आपूर्तिका लागि विशेष व्यवस्था गरिएको हो। अवस्था सामान्य होस् या असामान्य, सरकारका काम कारबाहीहरू विधिसम्मत हुनुपर्दछ र सुशासनका मानकमा ती खरो उत्रिनै पर्दछ। सरकारका काम कुनै पनि संवैधानिक अङ्गहरूको सम्प्रेषणभन्दा माथि हुँदैनन्। तिनले गर्ने अध्ययन र गर्ने फैसलाका लागि सरकार हमेसा तयार रहन्छ। तर कामै गर्न नसक्ने र प्रक्रिया नै सुरु हुन नसक्ने गरी गरिने निराधार आरोप र मिथ्या प्रचारले अप्ठ्यारो अवस्थामा काम गरिरहेका व्यक्तिहरूलाई निरुत्साहित मात्रै गर्छ भन्ने कुरामा सबैले ध्यान दिनुपर्छ भन्ने मात्र मेरो आग्रह छ। समाजमा उठ्ने गरेका, खास गरी मिडिया र सामाजिक सञ्जालमा आउने गरेका आलोचना, टिप्पणी र सुझावप्रति मेरो पर्याप्त ध्यान गएको छ। मानव जाति विरुद्ध आइलागेको राष्ट्रिय र विश्वव्यापी सङ्कटको यस्तो परिस्थितिमा एकजुट भई लड्नुपर्ने समयमा सरकारलाई असफल देखाउन र आफ्ना विभिन्न प्रकारका निहित स्वार्थ पूरा गर्न चलाइएका प्रचारबाजी बेमौसमी बाजा जस्तै हो र यस्तो प्रवृत्ति किमार्थ प्रशंसनीय हुन सक्दैन। भ्रष्टाचार नगर्ने र हुन नदिने वर्तमान सरकारको प्रतिबद्धतालाई लगातारको निराधारको प्रचारले कमजोर पार्न सक्ने छैन। कहीँ कतै अनियमितता र भ्रष्टाचार जन्य कुरा देखिएमा निर्ममतापूर्वक कारवाही गर्न वर्तमान सरकार किञ्चित पछि पर्ने छैन। सरकार र जनता बीचको, राजनीतिक दलहरू बीचको, राज्य र समाजका सबै अङ्गहरू बीचको बलियो राष्ट्रिय एकता नै महामारीमाथि विजयको पूर्व शर्त हो। संसदको साझा संकल्प, सर्वदलीय सहमति, प्रमुख प्रतिपक्षी दलसहित विभिन्न राजनीतिक दल तथा तिनका नेताहरूको महामारीका विरुद्धको युद्धमा सरकारको साथमा रहने भनाइलाई यस सन्दर्भमा मैले राष्ट्रिय शक्तिको रूपमा लिएको छु। आगामी दिनमा पनि यस्तो समझदारी र एकता निरन्तर रहने कुरामा म विश्वस्त छु। सङ्कटको यस घडीमा हामी कहाँ उभिएका थियौँ, हाम्रो ध्यान केमा थियो र हामीले के भूमिका खेलेका थियौँ भन्ने मूल्याङ्कन इतिहासले अवश्य गर्ने नै छ। व्यक्तिको स्मृति छोटो र कमजोर हुन सक्छ, तर इतिहास भने यस मामलामा निर्मम हुन्छ। मेरो आग्रह छ, मानव जातिलाई नै चुनौती दिइरहेको यस सङ्कटसँग जुधिरहेको बेला हाम्रो ध्यान यसै लडाईँमा एकाग्र गरौँ। अरू छलफल र कामहरू त स्थिति सामान्य बनेपछि गर्न सकिन्छ नै। स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गर्न र सरकारले गरेका निर्णयहरू जनसमक्ष पुर्याउन सञ्चार माध्यमहरूले खेलेको भूमिका सराहनीय छ। मेरो आग्रह छ, सङ्कटको बेलामा आशावादको सङ्कटमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने सामूहिक आत्मविश्वासको र बलियो सामाजिक राष्ट्रिय एकताको निर्माणका लागि सञ्चार माध्यमहरूले अझ जिम्मेवार भूमिका खेल्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। म एकपटक फेरि दोहोऱ्याउन चाहन्छु, विभिन्न मुलुकहरूको अनुभवले भनिरहेको छ, यस महामारी विरुद्धको युद्धमा सामाजिक दूरी सबैभन्दा उपयुक्त हतियार हो। सामाजिक दूरीका लागि लकडाउन विकल्पहीन माध्यम हो। तसर्थ यस अवधिको लकडाउनलाई जतिसुकै कष्टकर भए पनि हर तरहले सफल पार्न हामी एक हौँ। मानव जातिले इतिहासमा यस्ता धेरै महामारीमाथि विजय हासिल गर्दै आएको छ। नेपालले त समकालीन इतिहासमै धेरै अप्ठ्यारा चुनौतीहरूको सामना गरेको छ, विजय हासिल गरेको छ। 5 वर्ष अघिको विनाशकारी भूकम्प र 5 वर्षमा भएको पुनर्निर्माणको नेपाली जनताको धैर्यता र पुनर्निर्माणले नेपाली जनताको धैर्यता र साहसको नमुना प्रस्तुत गरेका छन्। पटक पटक लड्नु, धुलो टकटक्याउँदै उठ्नु र फेरि अगाडि बढ्नु मानव जातिको स्वभाव हो, उसको अदम्य विशेषता हो। यही विशेषताकै बलमा हामीले यस सङ्कटमाथि विजय हासिल गर्नेछौँ। यस महामारी विरुद्ध हामीले समयमै चालेको कदमका कारण सयौंको जीवन जोगिएको छ। आउने केही हप्ता हामीले अलिकति साह्रो गाह्रो सहँदा थप जीवन रक्षा गर्न अवश्य सकिन्छ। आउनुहोस्, फेरि एकपल्ट 5 वर्ष अगाडिको विनाशकारी भूकम्पको समयमा जस्तै धैर्यता र साहस प्रदर्शित गरौँ। तपाईहरूलाई सुविधा उपलब्ध गराउन, आपूर्ति व्यवस्थामा कुनै कमी आउन नदिन, सुरक्षा प्रबन्ध व्यवस्थित राख्न र यस भाइरसलाई, कोरोना भाइरसलाई फैलिन नदिन सरकार प्रतिबद्ध छ र सबैको साथका निम्ति र एकबद्धताका निम्ति फेरि पनि हार्दिक आग्रह गर्दछ। यहाँहरू सबैमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली। उहाँले भर्खरै मात्रै राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ। लकडाउनको आज 15औं दिनमा हामी आइपुग्दाखेरि नेपाल सरकारले अब प्रभावितहरूका लागि के कसरी काम गर्दैछ र संक्रमण दरलाई रोक्ने प्रयास के कसरी गर्दैछ भनेर उहाँले जानकारी गराउनु भएको छ। जुन कोभिड-19ले यति बेलामा विश्वलाई नै आछु आछु पारिरहेका बेलामा अब यो एउटा साझा प्रयत्नले गर्दा मात्रै यो जोखिमलाई न्यूनीकरण गर्न सक्ने भएकाले सरकारले अब लकडाउनलाई अब विशेष कडाई पनि गर्दैछ र क्वारेन्टाइनमा बस्नका लागि जो मानिसहरूले यो निर्णयको अवज्ञा गरिरहेका छन् उनीहरूलाई पनि क्वारेन्टाइनमा बस्नका लागि सरकारले आग्रह पनि गरेको छ। अहिलेसम्म 30,566 वटा क्वारेन्टाइन क्षमताको बेडहरू सरकारले निर्माण गरिसकेको छ भने 9,161 जना मानिसहरू क्वारेन्टाइनमा बसिरहेका छन् र 3,269 आइसोलेसन बेड पनि सरकारले तयार गरिसकेको छ भने अहिलेसम्म 95 जना उपचारमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। यो 15 दिनसम्मको लकडाउनमा आइपुग्दाखेरि जसरी आम नागरिकहरूलाई एउटा दैनिकीमा जसरी एउटा प्रभाव परिरहेको छ त्यसका लागि सरकारले अझै पनि संयमित हुनका लागि र दैनिक जो एउटा ज्याला मजदुरी गरेर आफ्नो जनजीवनलाई जसरी आफ्नो जनजीवन अगाडि बढाउँदै आइरहेका थिए उनीहरूका लागि राहतको लागि पनि सरकारले व्यवस्था गरेको उहाँले जानकारी दिनुभएको छ।
र सँगै यति बेलामा विभिन्न समस्याहरू भइरहँदा सबैभन्दा बढी चुनौती सरकारलाई यति बेलामा स्वास्थ्य सामग्रीहरूमा रहेको छ। एउटा सीमित पूर्वाधारहरू रहेका छन्, चिकित्सक र एउटा विभिन्न प्रकारका स्थानीय तहहरूमा ती सरसामग्रीहरू बराबरी हिसाबले पुर्याउनु पर्ने हुँदाखेरि विश्वमा नै स्वास्थ्य सामग्रीका लागि यति बेलामा तछाट मछाट चलिरहेको बेलामा हाम्रो जस्तो एउटा सीमित पूर्वाधार भएको देशमा त्यो समस्या देखिनु पक्कै पनि यसलाई हामीले नौलो रूपमा लिन सक्दैनौँ। र अब सरकारले 3 सूत्रे नियमबाट एउटा विभिन्न उपायहरू अवलम्बन गरिरहेको र रोकथामका लागि उच्चस्तरीय समिति गठन गरेको र 4वटा संरचना खडा गरेको भनेर उहाँले जानकारी दिनुभएको छ। दर्शकवृन्द, लकडाउनको 15 दिनमा आइपुग्दाखेरि हामीले यहाँहरूलाई निरन्तर रूपमा देशभित्र रहेका नेपाली र देश बाहिर रहेका नेपालीहरूको के कस्तो अवस्था छ भनेर जानकारी गराइरहेका छौँ। नेपालीहरू एउटा आफ्नो देश बाहिर रहँदाखेरि कोभिड-19सँग कसरी जुधिरहेका छन्, त्यो देशको सरकारले के कस्तो खालको रणनीति अवलम्बन गरिरहेको छ, उनीहरूले विदेशमा रहेर नेपाललाई यति बेलामा कसरी सम्झिरहेका छन्, हामी यिनै विषयमा पनि निरन्तर अपडेट दिइरहेका छौँ। हामी एकैछिन यति बेलामा विदेशमा रहनुभएका आम नेपालीसँग कुराकानी गर्दैछौँ। हामीसँग यति बेलामा हामी बाहिर रहेका नेपालीहरूसँग पनि कुराकानी गर्नेछौँ, उहाँहरूको अनुभव पनि साटासाट गर्नेछौँ। यो विषयलाई एकैछिन थाँती राख्दै जो सीमा बाहिर रहेका नेपालीहरू पनि सीमाभित्र आइरहेका छन्, मजदुरी गर्न गएका नेपालीहरू भारतमा संक्रमण बढ्दै गइसके पश्चात उनीहरू स्वदेश फर्कन चाहिरहेका छन्, तर लकडाउनको कारणले गर्दा उनीहरू बाटैमा रोकिरहेका छन्। यसको पीडा पनि उनीहरूको मनमा छँदै नै छ। नेपाल सरकारले यो जोखिमलाई, यो संक्रमणलाई रोक्नका लागि लकडाउन गरिरहेको छ। समग्रमा सीमाबाट जो एउटा लुकीछिपी भित्र आइसकेका छन् वा जसलाई यति बेलामा नेपाल सरकारले भित्र आउन दिएको छैन, उनीहरूको समग्र अवस्था के छ, हेरौँ एक रिपोर्ट।
भारतले 24 मार्चदेखि लकडाउन गरेको छ। लकडाउनपछि भारत पूर्ण रूपमा ठप्प छ। लकडाउनले विशेष गरी भारतमा रोजगारीका लागि पुगेका नेपाली नागरिक मारमा परेका छन्। उद्योग धन्दा, होटल, सेवा क्षेत्र बन्द भएपछि उनीहरूको अगाडि स्वदेश फर्कनुको विकल्प छैन। स्वदेश फर्कन चाहे पनि सरकारले सीमामा रोकेको छ। सीमामा भारतीय क्वारेन्टाइनमा सास्ती खेपिरहेका छन्। लकडाउन पूर्व नेपाल फर्कन सीमामा पुगेका नागरिक भारतको पिथौरागढ जिल्लामा 1000 भन्दा बढी नेपाली अल्पत्र परेका हुन्। भारत सरकारले क्वारेन्टाइनमा राखे पनि न्यूनतम पूर्वाधार पनि नहुँदा दैनिकी कष्टकर छ। अन्य मुलुकले आफ्ना नागरिक धमाधम फर्काइरहँदा नेपाली सीमामै थुनिएका छन्। न्यूनतम शर्तमा स्वदेश फर्काउन सकिन्छ। यो कार्य गर्न राज्य चुकिरहेको छ। नागरिकको न्यूनतम अधिकार भए पनि सरकारी पहल पटक्कै छैन। सरकारले यो विषयमा पुनर्विचार गरी नागरिकलाई स्वदेश फर्कने वातावरण हुनुपर्ने नागरिक अगुवाहरूको सुझाव छ।
जुन नेपालको नागरिक हो, नेपालको नागरिक आफ्नो देशमा आउन पाउनुपर्छ, उसको अधिकार हो, नैसर्गिक अधिकार हो। कन्टेक्समा नेपाल सरकारको दायित्व ती नागरिकलाई ल्याउनुपर्छ, ल्याएन। तर ती नागरिक आफै आउन खोज्दाखेरि चाहिँ उनीहरूलाई जुन बिचमै रोकियो नि, रोक्न लागियो अथवा आउन दिएन। नेपाल सरकारले नेपाली नागरिकलाई लिएर आउनु पर्यो, बरु छुट्टै सेफ जुन हुनसक्छ स्कुल अथवा सार्वजनिक स्थल अथवा सरकारी अफिसमा चाहिँ उनीहरूलाई क्वारेन्टाइनको लागि राख्ने।
सीमामा रहेका नेपाली नागरिक स्वदेश फर्कन चाहन्छन्, तर सरकारले नेपाल फर्काउन आनाकानी गरिरहेको छ। न्यूनतम शर्त पालना गर्न सहमत भएमा स्वदेश फर्काउन सकिन्छ, तर सरकारी पहल अपर्याप्त हुँदा उनीहरू अर्काको भूमिमा स्वदेश फर्कन पाइन्छ कि भनेर पर्खाइमा बसिरहेका छन्। यद्यपि सरकारले लकडाउनको विशेष अवस्था भएकाले जो जहाँ छ त्यही स्थानमा सुरक्षित बस्न आग्रह गरेको छ।
सरकारले नेपाली र सबैलाई 14 दिन अगाडि चाहिँ बन्दाबन्दी लकडाउनको जुन घोषणा गर्यो त्यतिखेरै के भनेको छ भने लकडाउनलाई सबैले कार्यान्वयन गर्नका निम्ति सहयोग गर्नुहोस्, यसमा लकडाउनको सीमाभित्र सबै बस्नुहोस्। सीमामा आएका नेपालीहरूमध्येको प्रबन्ध भारतीय पक्षले गर्ने नेपाली कामदारको, नेपालमा रहेका भारतीय कामदारहरूलाई त्यस्तो समस्या पर्यो भने तिनको व्यवस्थापन नेपाल सरकारले गर्ने समझदारी भए अनुरूप अहिले उहाँहरूलाई सीमा क्षेत्रमै क्वारेन्टाइनमा राख्ने।
राज्यको मूल दायित्व आफ्ना नागरिकको सुरक्षा गर्नु हो। विपत्तिका बेला अझै दायित्व थपिएको छ राज्यमाथि, तर सरकारले दायित्वबोध गरेको पटक्कै देखिएको छैन, जसका कारण करिब 1000 नेपाली नागरिक भारतीय क्वारेन्टाइनमा आफ्नो मातृभूमि चियाएर दिन कटाउन बाध्य छन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
आदरणीय दर्शकवृन्द, कोभिड-19 को संक्रमितहरू विश्वमा बढिरहँदाखेरि यहाँहरूलाई हामीले पहिलो दिनदेखि नै कोभिड-19 को एउटा पछिल्लो अवस्था के छ, विश्वभरि एउटा विश्वको र नेपालभित्र र बाहिर रहेका नेपालीहरूको अवस्था के छ भनेर हामीले यहाँहरूलाई अपडेट गराइरहेका छौँ, जानकारी दिइरहेका छौँ, समाचार दिइरहेका छौँ, रिपोर्टको थ्रु, न्युजको थ्रु यहाँहरूलाई हामीले समाचार सम्प्रेषण निरन्तर रूपमा गरि नै रहेका छौँ। विश्व प्रभावित रहेका बेलामा देश विदेशमा रहेका नेपालीहरूको अवस्था के छ, त्यहाँको पछिल्लो वस्तुस्थिति के छ, धेरै देशमा काम गर्नका लागि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ पुग्नु भएको छ, पढ्नका लागि पनि त्यहाँ पुग्नु भएको छ। अब कोभिड-19ले एउटा विश्वलाई नै थिलथिलो बनाइरहेको बेलामा उहाँहरूको पछिल्लो अवस्था के छ, हामी एकैछिन विदेशमा रहनुभएका नेपालीहरूसँग कुराकानी गर्दैछौँ। अमेरिकातर्फ जोडिन चाहन्छौँ एकैछिन। हामीसँग यति बेलामा सरू गुरागाई हुनुहुन्छ, हाम्रो प्रत्यक्ष स्काइपमा उहाँ हामीसँग जोडिनु भएको छ। सरुजी,
हजुर नमस्कार,
स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
सुरुमा तपाईँ मलाई यो जानकारी गराउनुहोस्, तपाईँ अमेरिकाको यति बेलामा कुन ठाउँमा हुनुहुन्छ, तपाईँको आफ्नो अवस्था के छ?
हामी चाहिँ यतिखेर अमेरिकाको केन्टकी भन्ने स्टेटमा छौँ, लेक्सिङटन सिटी हो यो। यहाँ चाहिँ स्टेट गभर्नरले हरेक दिनको 5 बजे कोरोना भाइरसको लेटेस्ट अपडेट गराउनुहुन्छ। सो kycovid19@ky.gov भन्ने जो अफिसियल वेबसाइट छ, जसअनुसार चाहिँ 19,955 चाहिँ टेस्ट गरिएको छ बिरामीहरू। त्यसमध्येमा 1008 जना सङ्क्रमित छन् र 59 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ आजको 5 बजेको अपडेट अनुसार। अनि नेपाली कम्युनिटी थुप्रै छ यहाँ हामी बसेको सिटीमा।
अब अहिले जसो अमेरिका भन्ने बित्तिकै त्यहाँ पठन पाठनका लागि पुगेका धेरै विद्यार्थीहरू पनि छन्, जो परिवारसँग हुनुहुन्छ, तपाईँहरूलाई केही सहज पक्कै होला, लामो समयदेखि बसिरहेको मानिसहरूलाई केही सहज त पक्कै होला, तर त्यहाँ आम विद्यार्थीहरूको अवस्था के छ, तपाईँ कतिको जानकार हुनुहुन्छ?
अनि नेपाली विद्यार्थीको बारेमा म त्यति धेरै जानकार छैन, किनभने म विद्यार्थीभन्दा अलगै किसिमले यहाँ आएँ। त्यसैले अरू हामी जोसँग सम्पर्कमा रहन्छौँ उहाँ सम्पूर्ण नेपाली कम्युनिटीहरू अहिलेसम्म चाहिँ सुरक्षित हुनुहुन्छ। सङ्क्रमण भयो भनेर त्यसरी रिपोर्ट आएको छैन। त्यसैले नेपाली कम्युनिटी यहाँ सुरक्षितै छ अहिलेसम्म। र अमेरिकाको सम्पूर्ण अन्य रिजल्ट हेर्दाखेरि केन्टकी स्टेट त्यति वर्स गइराखेको छैन। त्यसैले आजको दिनसम्म हामी अझै चाहिँ सुरक्षित रहन सकिराखेका छौँ। अनि जति सक्दो घरमै बस्ने, बाहिर धेरै नजाने, जानै पर्यो भने पनि मास्क लगाउने, ग्लोभ्सहरू लगाउने, आएपछि तुरुन्तै हात धुने, यस्तै प्रिभेन्टिभ मेजर्सहरू युज गरेर चाहिँ हामी सुरक्षित रहन एकदमै कोसिस गरिरहेको छौँ।
अहिले जसो यो लकडाउन गरिरहँदाखेरि दैनिक उपभोग्य सरसामग्रीहरूको तपाईँहरूलाई केही अभाव भएको छ वा छैन? त्यहाँको सरकारले जुन प्रकारको एउटा रणनीति अवलम्बन गरिरहेछ त्यसले तपाईँहरूलाई कतिको सहज भएको छ, केही समस्या छन् वा छैनन्, के छ?
अहिले नेपालमा जस्तो लकडाउन चाहिँ यहाँ छैन। कतिपय नन एसेन्सियल बिजनेस भन्छ यहाँ, जस्तै रेस्टुरेन्टहरू, बारहरू, जुन ठाउँमा चाहिँ एकदमै धेरै पब्लिक ग्यादरिङहरू, क्राउड हुन्छ, त्यस्तो ठाउँहरू बन्द गरिएका छन्। तर एसेन्सियल बिजनेसहरू सबै खुल्ला छ। हामीलाई बाहिर जान कुनै रोकटोक छैन। तर खालि सिडिसीले भनेअनुसार 6 फिटको डिस्टेन्स मेन्टेन गरेर भिडभाड भएको ठाउँलाई अभोइड गरेर हामी बाहिर जान सक्छौँ। र बजारमा चाहिँ दैनिक उपभोग्य सामानहरू राम्रोसँगले उपलब्ध छ, ग्रोसरीहरू सबै पाइन्छ। तर ह्यान्ड सेनिटाइजर्सहरू, मास्कहरू, ग्लोभ्सहरूको चाहिँ अझै पनि अलिकति पर्याप्तता अलिकति कम देखिन्छ। पाइन पाइन्छ तर एकदमै सहजै पाइँदैन। त्यसैले धेरै पसल पसल गएर खोजिराख्ने पनि त्यति सुरक्षित जस्तो लाग्दैन। त्यसैले अनलाइन सपिङहरू गर्नलाई चाहिँ बेटर देखिन्छ यहाँ अहिलेलाई।
अब अहिले यो एउटा पक्कै पनि सङ्कटको घडी जस्तै छ हैन। विभिन्न मुलुकमा हाम्रो राजदूतावास दूतावासहरू रहेका छन् वा सम्बन्धित संस्थाहरू, उहाँहरूले तपाईँहरू आम नेपालीहरू जो बाहिर हुनुहुन्छ हैन, सम्बन्धित राजदूतहरूले ती संस्थाहरूले कतिको एउटा सहकार्य समन्वय गरिरहनु भएको छ?
हजुर, केन्टकी स्टेटमा पनि थुप्रै नेपालीहरू आबद्ध भएका संस्थाहरू छन्, जस्तै एनआरएनए केन्टकी च्याप्टर अनि कलाकारहरूको संस्था, यस्तै धेरै थुप्रै संस्थाहरूको धेरै सदस्यहरू मिलेर एउटा एमर्जेन्सी रेस्पोन्स टिम भनेर उहाँहरूले एउटा खडा गर्नुभएको छ यो स्टेटमा, यो हाम्रो बसेको सिटीमा पनि रहेका मेम्बरहरूलाई पनि इन्क्लुड गरेर। त्यसैले नेपाली समुदायमा कोरोना भाइरससँग सम्बन्धित कुनै पनि प्रब्लमहरू आयो भने उहाँहरूसँग सम्पर्क गरेर चाहिँ हामीले सहायताहरू लिन सक्छौँ, उहाँहरू सहजै उपलब्ध हुनुहुन्छ। त्यसैले नेपाली समुदायमा त्यति धेरै गाह्रो अप्ठ्यारो पर्दाखेरि असहज हुन्छ होला जस्तो लाग्दैन, किनभने डक्टरहरू, नर्सेसहरू अनि लयरहरू, त्यस्तै ट्याक्सको विशेषज्ञहरू, उहाँहरू सम्पूर्ण टिमहरू एउटा मिलेर चाहिँ इमर्जेन्सी रेस्पोन्स टिम यहाँ छ। उहाँहरूलाई सम्पर्क गर्नुभयो भने सम्पूर्ण नेपालीहरू जो पनि अप्ठ्यारोमा पर्नुहुन्छ उहाँहरू एकदम सहयोग गर्नलाई रेडी हुनुहुन्छ। त्यसैले नेपाली समुदाय नेपालीकै सहयोगको लागि एकदमै एक्टिभ छ यहाँ, त्यस्तै देखिन्छ।
अब अहिले यो समयमा त विश्वका मानिस नै एउटा घरभित्र बसिरहेको समय छ, यो सङ्कटलाई टार्नका लागि हैन, यो जोखिमबाट बच्नका लागि यो समयलाई आम मानिसले केही न केही रूपमा सदुपयोग गरेको पनि देखिन्छ। अब तपाईँहरू चाहिँ यो फ्री टाइममा यसलाई कसरी चाहिँ उपयोग गरिरहनु भएको छ? तपाईँ त विगतदेखि एउटा केही रचनाहरू मार्फत पनि होइन, आफ्नो सिर्जना मार्फत पनि समाजमा केही सन्देश दिइरहने मान्छे पनि हो। यो समयलाई चाहिँ तपाईँले कसरी सदुपयोग गर्नु भएको छ अहिले?
हजुर, अमेरिकामा आइकन यति धेरै फुर्सदको समय छ अहिले, सकारात्मक तर्फबाट हेर्दाखेरि यति अप्ठ्यारो समयमा पनि दिमागलाई अलिकति रिफ्रेस गर्नको लागि हामी अलिकति म्युजिकसँग सम्बन्धित मान्छे भएको कारणले गर्दा मैले केही कविताहरू गाएर सामाजिक सञ्जालहरूमा पनि ल्याइरहेको हुन्छु। त्यसैले म्युजिकसँगै सम्बन्धित केही एक्टिभिटीहरू गरेर आफूलाई यो कोरोनासँग लड्ने अलिकति क्षमतामा वृद्धि गर्न चाहिँ कोसिस गरिरहेका हुन्छौँ। यसले अडियन्सहरूलाई पनि अलिकति माइन्ड डाइभर्ट गर्नलाई सहयोग गर्छ जस्तो पनि मलाई लाग्छ। त्यसैले कविताहरू लेख्ने, कविताहरू भन्ने, वाचन गर्ने, गीत गाउने, त्यस्तै गरेरै हाम्रो चाहिँ दिनहरू बितिराखेका छन्। कोरोनाको अपडेट केही एक दुईचोटि समाचारहरू हेर्ने, तर त्यति धेरै चिन्ता लिएर त्यसैमा जाने यस्तो चाहिँ गर्दा ठिक हुन्छ जस्तो लागेन अहिलेको अवस्थामा, किनभने संसार सबै समस्यामै छ। त्यसैले समस्यालाई बुझ्नलाई अलिकति हामी मेन्टल्ली पनि प्रिपेयर हुनु जरुरी छ।
हजुर।
त्यसैले मानसिक रूपमा पनि तन्दुरुस्त हौँ, अलिकति आफ्नो समयलाई प्रोडक्टिभ बनाऊ, समय छ, फुर्सद भयो मैले युटिलाइज गरौँ भन्ने किसिमले लिउँ जस्तो पनि लाग्छ मलाई।
अब तपाईँको केही रचना सुनाइदिनुहोस् न त आज।
मैले केही समय अगाडि सामाजिक सञ्जालमा पब्लिस गरेको थिएँ। मेरो आफ्नै अनुभवलाई लिएर एउटा सानो रचना कोरेको थिएँ। म त्यति धेरै लेख्ने मान्छे चाहिँ होइन, तर कहिलेकाहीँ यस्तै फुट्छ। सानो सुनाउँछु।
हजुर।
परदेशमा म कविताको शीर्षक छ, सादो र विकृत छन्दमा थोरै सुनाउँछु। आए सात समुद्र पार दुनियाँ उड्दै म आकाशमा, बोकी याद हिँडे अथाह मनमा प्यारा थिए साथमा। जन्मेको घर देश दूर बनिए बस्नु यहाँ के गरी, नाचे झलमल सम्झना नयनमा बर्स्यो भदौरे झरी। Thank you so much.
अब यो लकडाउनले गर्दाखेरि विश्वमा नै मानिसहरू घरभित्र बसेको यो पहिलो पटकको घटना पनि हुन सक्छ। एउटा नेपाली मन आज तपाईँ कर्मको कारणले गर्दा त्यहाँ हुनुहुन्छ पक्कै पनि, तर यत्रो दिनसम्म त्यहाँ बस्दाखेरि, काममा नगइकन घरभित्र बस्दाखेरि यो लकडाउन के रहेछ, मातृभूमिलाई सम्झेर तपाईँहरूलाई यतिखेर कस्तो फिल गरिरहनु भएको छ तपाईँहरूले?
लकडाउन चाहिँ छैन यहाँ, त्यो लकडाउन चाहिँ छैन, तर सेल्फ क्वारेन्टाइन।
यद्यपि जुन हामीले हुन्छ नि हाम्रो नर्मल लाइफमा जसरी हाम्रो एउटा दैनिकी थियो त्यो अलिकति अहिले चेन्ज भएको अवस्था भइरहेको अवस्थामा एक प्रकारले घरभित्रै बसिरहँदाखेरि होइन, बाहिर नजाँदाखेरि, धेरै मान्छेसँग साक्षात्कार नगर्दाखेरिको अहिलेको यो क्षणमा चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
हजुर, यो अवस्थामा चाहिँ एकदमै घर परिवारको सम्झना धेरै आउने, नेपालको सम्झना धेरै आउने, नेपालमा चाहिँ के भइरह होला, यहाँभन्दा उहाँ गाह्रो छ कि, यस्तो किसिमको सोचाइहरू धेरै आउने, त्यस्तो चाहिँ भइरहेछ। तर पनि अलिकति समय पनि धेरै भएको कारणले गर्दाखेरि सामाजिक सञ्जालहरूबाट चाहिँ हामी एकदमै धेरै कनेक्टेड भएको कारणले गर्दा अपडेटहरू पाइराखिन्छ। त्यसैले घर परिवारसँग धेरै कुरा गर्नलाई मौका पनि मिलेको छ, तर घर परिवारको बारेमा फेरि चिन्ता गर्ने धेरै समय पनि मिलिराखेको छ। त्यो दुइटै कुरा भइराखेको छ अहिले, धेरै फुर्सद पनि धेरै भयो र दुइटै कुरा भइरहेछ। एकदम सम्झना धेरै आएको छ नेपालको, नेपाल छोडेर आयो, पहिलाको कुरा सम्झिन्छ, यस्तो भयो होला उस्तो भयो होला, यस्तो सम्झिन्छ धेरै। अनि अपडेट पनि भइरहेको हुन्छौँ। अमेरिकामा भन्दा नेपालतिरको चिन्ता बढी भइरहेको छ अहिले चाहिँ, किनभने फुर्सद धेरै छ अनि समाचारहरू पनि त्यस्तै आइरहेको हुन्छ, त्यो भएर।
अब यहाँले अघि पनि भन्नुभयो यो समयमा चाहिँ धेरै टिभी रेडियोहरू हेऱ्यो भने चाहिँ झन् टेन्सन बढ्ने हुँदो रहेछ भन्नुभयो। अब आफ्नो घर परिवार यहीँ भएको कारणले गर्दाखेरि त्यो चिन्ता लाग्नु स्वाभाविक पनि हो। तर जुन अहिले नेपालको अहिले वर्तमान जुन अवस्था छ, अहिलेसम्म नेपालमा 9 जना सङ्क्रमितहरू चाहिँ फेला परिसकेको अवस्था छ। क्वारेन्टाइन, आइसोलेसन लगायत सरकारले स्वास्थ्य सामग्रीहरूमा पनि आफूले काम गरिरहेको छ। तपाईँहरू त्यहाँ रहिरहँदाखेरि एउटा जसरी त्यहाँको सरकारले काम गरिरहेको छ, एउटा केही सुझाव जुन चाहिँ हाम्रो नेपाल सरकारले पनि त्यो नीतिलाई चाहिँ एउटा अवलम्बन वा अनुसरण गर्दाखेरि चाहिँ हामी नेपालीहरू यो जोखिमबाट, यो सङ्क्रमणबाट बच्न सक्थ्यौँ, त्यो यस्तो प्रकारको काम चाहिँ सरकारले गरिदियो हुन्थ्यो कि भन्ने केही सुझाव दिन मन छ?
सबै कुरा ठिकै लागिरहेछ, उहाँहरूको तर्फबाट गरिराख्नु भएकै देखिन्छ हामीले देख्दाखेरि। र थोरै कुरा चाहिँ के भन्न चाहन्छु भने कोभिडको टेस्टहरू धेरै होस्, धेरै जति इच्छा गर्नुभएको सामान्य लक्षण देखिएपछि टेस्ट एकदमै एक्सेसिबल होस्, त्यो एउटा पब्लिकको लागि फाइदाको कुरा छ। त्यस्तै फ्रन्टलाइन हेल्थ वर्करहरू जो हुनुहुन्छ, एकदमै तुरुन्तै स्वास्थ्य सेवा दिने जो हुनुहुन्छ, उहाँहरूलाई एकदमै पिपी एकदमै उपलब्ध होस्, उहाँहरू सुरक्षित तवरले बिरामीको सेवा गर्न सक्नुहोस्, पाउनुहोस्, यो भन्न चाहन्छु। अनि जनताहरूलाई पनि के भन्न चाहन्छु भने कोभिड कुनै किसिमको तपाईँको त्रुटिले गर्दा भइरहेको होइन, यो संसारभरि फैलिरहेको छ। त्यसैले तपाईँलाई कुनै सामान्य लक्षण देखियो, तपाईँ क्वारेन्टिनमा बसिदिनुहोस् अथवा आइसोलेसनमा घरमै रहिदिनुहोस्, बाहिर नगइदिनुहोस् भनेर तपाईँलाई अनुरोध गरियो भने यदि त्यसलाई कुरा नबुझिकन क्वारेन्टिनबाट भागिदिने, यसरी पब्लिकमा यस्तो किसिमको नगरिदिनुहोस्। सरकारलाई हामीले पनि सहयोग गर्नुपर्छ, हामी पनि रेस्पोन्सिबल हुनुपर्छ, किनभने हाम्रै स्वास्थ्यको लागि गरिराख्नु भएको हुन्छ उहाँहरूले। त्यसैले गर्दाखेरि सम्पूर्णलाई आफै पर्सनल्ली आफै सजग हुन पनि एकदमै अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण जहाँ जहाँ जसरी बस्नुभएको छ सुरक्षित रहनुहोला, क्राउड नगर्नुहोला, सामाजिक सञ्जालबाट जोडिनु होला, तर धेरै मानसिक तनाव नलिनु होला, किनभने यो रोग चाहिँ लुकेरै जति धेरै लुक्न सक्यो त्यति धेरै यो रोगसँग फाइट गर्न सकिने रहेछ भन्ने कुरो मलाई लागेको छ।
अब यो आत्मबल र सकारात्मक कुरालाई नै हामीले जोडिरहँदाखेरि अहिले कोरोना सङ्क्रमणलाई एउटा जुझ्नका लागि, यस विरुद्ध फाइट गर्न र जित्नका लागि चाहिँ कोरोना सम्बन्धी विभिन्न जनचेतना पनि आम मानिसले फैलाइरहँदाखेरि यहाँको पनि कोरोना सम्बन्धी एउटा गीत पनि आएको थियो, त्यसलाई अलिकति गुनगुनाइदिनुहोस् न।
जति धेरै घरको पर्यो। हजुर, कोरोनासँग सम्बन्धित एउटा मैले कविता गाएको थिएँ। त्यो कविता चाहिँ कवि जीवनहरि शर्माले रचना गर्नुभएको थियो। म तपाईँलाई थोरै सुनाउन सक्छु। विज्ञानको दुर्दिन भन्ने एउटा कविता थियो, त्यो चाहिँ शार्दुल विक्रम छन्दमा नै छ, म थोरै सुनाउँछु। आयो सङ्कट विश्वमा दिन दिनै झुक्दैछ मान्छे किन, खायो विश्व सखा पार्छ कि कतै हाम्रै घुस्यो आँगन, साह्रै होस गरे बचिन्छ कि कतै मान्दैन यो मासिना, भन्थे मै हुम राख्छु विश्व बसमा रोए अहोती किन।
अहिले यति नै सुनाउँछु। यो चाहिँ अलिकति कस्तो भन्दाखेरि अलिकति गुनासो जस्तो हो। संसारमा यति धेरै विज्ञानले यति धेरै आविष्कारहरू गर्यो, तर यही भाइरससँग लड्न सक्ने क्षमता हामीले आविष्कार गर्न सकेको रहेन रहेछौँ भनेर भन्ने किसिमको एउटा गुनासो छ। तर उहाँहरू वैज्ञानिकज्यूहरू, डक्टरहरू एकदमै धेरै डटेर लागिराख्नु भएको छ योसँग फाइट गर्नलाई। हामीले केही यस्तो चिज बनाउन सकौँ जसले सम्पूर्ण विश्वलाई नै शान्त बनाउन मद्दत मिलोस् भनेर कोसिस गरिराख्नु भएको छ। उहाँको कोसिसप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र हामी हाम्रो ठाउँबाट उहाँहरूलाई पनि एकदमै सहयोग गरौँ भनेर सम्पूर्णमा अपिल पनि गर्न चाहन्छु।
हवस् त, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। सुरक्षित रहनुहोला, सतर्क रहनुहोला। उहाँ हुनुहुन्थ्यो अमेरिकाबाट साहित्यकार सरू गुरागाईजी। हामीले यहाँहरूलाई देशभित्र रहेका, देश बाहिर भएका आम नेपालीहरूको के कस्तो छ त्यहाँको अवस्था, वस्तुस्थिति, उहाँहरूमा केही त्यस्ता समस्या देखा परेका छन् वा छैनन्, उहाँहरूको स्वास्थ्य अवस्था के छ, त्यहाँको सरकारले के कसरी काम गरिरहेको छ, कतिको सुरक्षित छन् हाम्रा नेपालीहरू भन्ने विषयमा कुराकानी गरेका थियौँ। दर्शकवृन्द, यति बेलामा कोभिड-19 को संक्रमण वा संक्रमितहरू विश्वमा बढेका बढेछन्। यो समय यस्तो बेला हो कि हामीले सतर्कता र एकताले नै यो समयलाई जित्न पर्छ र सरकारले पनि यसमा विभिन्न खालका रणनीतिहरू ल्याइरहेको छ र देश बाहिर रहेका नेपालीहरू हवाई सम्बन्ध कहिले फेरि पनि जोडिन्छ भनेर कुरिरहेका छन्। हामीले विदेशमा रहेका नेपालीसँग र प्रधानमन्त्रीले आज राष्ट्रको नाममा सम्बोधन गर्नुभएको विषयलाई पनि यहाँहरू समक्ष राख्यौँ।